दर्शकवृन्द नमस्कार, म सत्यनारायण मानन्धर माउन्टेन टेलिभिजन एचडीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यति बेला भने हामी रूपन्देही जिल्लाको गैंडहवा गाउँपालिकामा छौँ र गैंडहवा गाउँपालिकाको कार्यपालिकाले आफ्नो दोस्रो गाउँसभा तथा आठौँ अधिवेशन सम्पन्न गर्न गइरहेको छ। यिनै विषयवस्तुको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला।
सभाका सदस्यज्यूहरू, गाउँ सभाका सचिव लगायत राष्ट्र सेवक कर्मचारीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू तथा सम्पूर्ण उपस्थित महानुभावहरू, गैंडहवा गाउँपालिकाको दोस्रो गाउँसभा आठौं बैठकमा हार्दिक स्वागत गर्दै गाउँ सभाको आजको बैठक प्रारम्भ भएको जानकारी गराउँदछु। सभाका उपाध्यक्षज्यू, सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकायका कर्मीहरू, पत्रकारहरू, नेपालको संवत जारी भई राज्यको पुनर्संरचना पश्चात स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि दोस्रो गाउँ सभाको सातौं बैठकले पारित गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र सोही नीति तथा कार्यक्रम अन्तर्गत पारित वार्षिक वर्ष आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रमको कार्यान्वयनको चरणमा रहेका छौँ। यस सम्पूर्ण महत्त्वपूर्ण घडीमा सभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारीहरू, पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दछु। यस अवसरमा सङ्घीय शासन प्रणाली र समाजवाद उन्मुख लोकतान्त्रिक गणतान्त्रिक राज्य स्थापनाका लागि पटक पटक भएका जनआन्दोलन र सङ्घर्षहरूमा शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूको परिवार तथा आफन्तजनहरूप्रति गहिरो समवेदना प्रकट गर्दछु। जनताका असीमित चाहना र आवश्यकताहरूलाई हाम्रो सीमित साधन स्रोतबाट एकैपटक सम्बोधन गर्न सम्भव हुँदैन। तसर्थ योजनाबद्ध तरिकाले स्रोतबाट गाउँपालिकाको समग्र क्षेत्रको सन्तुलित विकास गर्नुपर्दछ भन्ने उद्देश्यका साथ हामी योजनाबद्ध तरिकाले विकासको गतिलाई बढाउने जमर्को गरेका छौँ। जेनजी आन्दोलन तथा प्रदर्शनमा ज्यान गुमाएका युवाहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै जेनजी मुभमेन्टले उठाएका सुशासन कायम गर्ने र भ्रष्टाचारको न्यूनीकरण गर्ने दिशातर्फ पालिकालाई लगिरहेको छ। वर्तमान देशको परिस्थितिलाई मध्यनजर गर्दै सबै पक्षलाई संयम, शान्ति र संवादको मार्ग अवलम्बन गरी 2000 फागुन 21 गतेको जनप्रतिनिधि सभाको निर्वाचन मार्फत विद्यमान समस्याको दिगो समाधानतर्फ अघि बढ्नु पर्दछ भन्ने अपेक्षा गर्दछु। चालु आब 2082-83मा गाउँपालिकाले गरेका मुख्य मुख्य कार्यहरू गरिमा सभामा जानकारी गराउन चाहन्छु। पशुतर्फ कृत्रिम गर्भाधान कार्य सम्बन्धी कार्य, पशुपन्छी उपचार सम्बन्धी कार्य, घाँसको बिउ वितरणको कार्य, माछा पालक किसानलाई चुना वितरण प्रक्रिया अघि बढाइएको छ। ख कृषितर्फ 50% लागत साझेदारीमा उन्नत गहुँको बिउ वितरण, 50% लागत साझेदारीमा च्याउको बिउ वितरण, किसान सेवा कार्ड वितरण अन्तिम चरणमा पुगेको छ। मल वितरण सम्बन्धी अन्तर्क्रिया र वितरणमा सहजीकरण गरिएको छ। भूमि व्यवस्था, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलन गरी हालसम्म 9वटा वडामा गरेर 4600 भन्दा बढी विवरण पोर्टलमा प्रविष्ट गरिएको छ। वडा नम्बर 7, 8 र 9 को नक्सा पास सम्पन्न भएको छ। वडा नम्बर 4 को नापी कार्य पुरा भई वडा नम्बर 3 मा नापी सुरु गरिएको छ। घरबासको जग्गाको लाल पूर्जा वितरण सम्बन्धी कार्य यसै वर्ष वितरण गर्ने गरी अघि बढाइरहेको छ। वडा नम्बर 1 मा मलावर देवी बस्तीमा व्यवसाय सचेतना सम्बन्धी 8 दिने उद्यमशीलता तालिम सञ्चालन गरिएको छ। सामाजिक विकासतर्फ जनस्वास्थ्य तथा पोषण कार्यक्रमहरू गैंडवा गाउँपालिकाको 15 शैय्याको आधारभूत अस्पताल निर्माण कार्य सम्पन्न भएको छ र यसै वर्ष आधारभूत अस्पताल सञ्चालन गर्ने गरी कार्यविधि निर्माण गरी अघि बढाइएको छ। बाल बालिका बिमा कार्यक्रमको निरन्तरता दिएको छ। सुत्केरी महिलालाई चना अन्डा वितरण कार्य गरिएको छ। ज्येष्ठ नागरिकलाई घर दैलो उपचार सेवामा निरन्तरता दिइनेछ। पूर्ण खोप कार्यक्रम 3वटा स्वास्थ्य चौकीमा एनालाइजर मेसिन जडान गरिएको छ। वडा नम्बर 9लाई भर्खरै बाल मैत्री वडा घोषणा गरिएको छ। ख शिक्षा, युवा तथा खेलकुद कार्यक्रमतर्फ 10 वर्षे शिक्षा योजना निर्माण गरिएको छ। स्थानीय पाठ्यक्रमको निर्माण तथा छपाई गरिएको छ। कक्षा 7 र 8 को स्थानीय पाठ्य पुस्तकको मस्यौदा तयार गरिएको छ। आइसिटी तालिम सञ्चालन सामुदायिक, संस्थागत, धार्मिक विद्यालयमा गरिएको छ। धार्मिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूलाई व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गरिएको छ। अध्यक्ष कप भलिबल कार्यक्रम सम्पन्न भएको छ। अध्यक्ष कप क्रिकेट कार्यक्रम सञ्चालन भइरहेको छ। महिला तथा बालबालिका, ज्येष्ठ नागरिक तथा अपाङ्गतर्फ वितरण, महिला हिंसा विरुद्ध 16 दिने अभियान सम्पन्न भएको छ। खानेपानी तथा सरसफाइतर्फ सबै नागरिकलाई स्वच्छ खानेपानी सहज रूपमा उपलब्ध गराउने उद्देश्यका साथ खानेपानी, सरसफाइ तथा स्वच्छता योजना एन वास प्लान निर्माण कार्य अघि बढाइएको छ। योजना तथा भौतिक पूर्वाधार विकासतर्फ उपभोक्ता समितिबाट सञ्चालन हुने गरी सञ्चालन भएका योजनाहरू 60वटा, ठेक्का खरिद प्रक्रिया विद्युतीय खरिदबाट सम्पन्न हुने गरी सम्झौता भएका योजनाहरू 9वटा।
आय व्यय विवरण, स्वीकृति बजेट रकम रु 66,98,48,48,933, निकासा बजेट 30,64,74,225, खर्च रकम रु 14,88,91,031 रुपियाँ। खर्च प्रतिशत हाम्रो यानि कि वार्षिक यो अहिलेसम्मको प्रगति 22.22%। न्याय सम्पादन गत वर्षबाट यस वर्षमा लागत सारेको उजुरी सङ्ख्या 34वटा, यस वर्ष दर्ता भएको उजुरी सङ्ख्या 29वटा, मेलमिलाप गरी पठाइएको 3वटा, यस वर्ष फर्चोट उजुरी सङ्ख्या 36वटा। म यस गरिमामय गाउँ सभामा पारित गर्नको लागि निम्न निम्ति विधेयकहरू प्रस्तुत गर्दछु। 1. स्थानीय सञ्चित कोषको सञ्चालन र व्यवस्थापन, बजेट तर्जुमा, निकासा तथा खर्च, वार्षिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक क्रियाकलापलाई नियमित तथा व्यवस्थित गरी स्थानीय वित्तीय व्यवस्थापन प्रणालीलाई पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउने सम्बन्धमा आवश्यक व्यवस्थापन गर्न वाञ्छनीय भएकोले गैंडवा गाउँपालिकाको स्थानीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक 2082 पारित गर्नको लागि यस गरिमामय सभामा पेश गरेको छु। र गाउँ सभाको कार्य सम्पादन गर्नका लागि गाउँ सभाको सचिवालयको स्थापना गर्न र सचिवालयको कार्य सञ्चालन प्रक्रियालाई थप स्पष्ट, प्रभावकारी बनाउन वाञ्छनीय भएकोले गैंडवा गाउँपालिकाको गाउँ सभा सचिवालय स्थापना तथा सञ्चालन कार्यविधि 2082 पारित गर्नको लागि यस गरिमामय सभामा पेश गरेको छु। आर्थिक कारोबारको लेखा परीक्षणबाट देखिएको बेरुजु फर्च्यौट कार्यलाई सरल र व्यवस्थित बनाउन वाञ्छनीय भएकोले बेरुजु फर्चोट 2082 पारित गर्नका लागि गरिमामय सभामा पेश गरेको छु। गाउँ सभाको नियमित कार्यमा सहयोग पुर्याउन गाउँपालिकाको वित्तीय व्यवस्थापनमा मितव्ययिता, पारदर्शिता कायम राख्न समितिको गठन, काम कारबाही र आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न वाञ्छनीय भएकोले गैंडवा गाउँपालिकाको लेखा समिति गठन तथा कार्य सञ्चालन कार्यविधि 2082 पारित गर्नको लागि यस गरिमामय सभामा पेश गरेको छु। विविध आजका प्रस्तावहरू चारवटा भए। विशेष गरी हाम्रा नियमहरूलाई बनाउँदा हामीले काम गरियो, तर व्यवस्थित तरिकाले गर्न नसकेकोले अनि हाम्रा बेरुजुहरू थपिँदै गए। बेरुजुहरूलाई हामीले कसरी कम गर्ने र त्यस्ता खाले बेरुजुलाई अब आइन्दा हामीले नगर्ने, नदोहोऱ्याउने गरी भएका बेरुजुहरू फर्चोट गर्न यी विधेयकहरू, विशेष गरी चारवटा विधेयक हामीले आज यो हिउँदे अधिवेशनमा विधेयक पास गर्नेलाई मुख्य दिइन्छ र गैंडवाले पनि 461वटा गाउँपालिकाको छाता सङ्गठन गाउँपालिका महासङ्घले यो व्यवस्थित गरेको र सबै पालिकामा लागू हुने गरी, जसले गर्दा हाम्रा काम गर्ने नीतिगत रूपमा राम्रोसित प्रभावकारीमा नदेखिएकोले यी विधिहरू, कार्यविधिहरू सञ्चालन गरेर हामीले प्रष्ट कहाँ कसरी खर्च भइरहेका छन् भन्ने कुराहरू सम्पूर्ण र हामीले बेरुजु फर्चोट गर्ने, लेखा समितिले हाम्रो सभा सञ्चालन गर्दाखेरि हामीले दिएका योजनाहरूलाई क्रमबद्ध गर्ने, राख्ने, सचिवालयले कसरी सभा चलाउने, यी सबै विषयहरूलाई लिएर हामीले गरिएको छ। यी चारवटा विधेयक हामीले आज पास गर्दैछौँ र यो पास गरिसकेपछि यहीँबाट दुईटा विधेयकको समिति पनि हामी निर्माण गर्नेछौँ। विविध प्रस्तावमा आर्थिक ऐन संशोधन, योजना तथा कार्यक्रम परिमार्जन, करार र ज्यालादारी कर्मचारीको म्याद थपका लागि लगायतका विषयमा पारित गर्नका लागि यस विषय गरिमामय सभामा प्रस्ताव पेश गरेको छु। यहाँहरूले हामीले गरेका यो गरिमामय सभाले प्रस्तुत गरेका विधेयकहरूलाई, यी कार्यक्रमलाई पारित गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, अब शुभकामना पनि छ, आफ्ना कुराहरू पनि राख्नु, सँगै गरौँ। यदि कसैलाई वडा अध्यक्षको पालो हाम्रो गाउँसभाका अन्य सदस्यहरू सकिएर आउँछ, कोही गाउँसभाका सदस्यहरूलाई आफ्ना विचारहरू राख्न छ भने क्रमशः राखिदिनु होला र यो सभालाई शुभकामना मन्तव्य पनि प्रस्तुत गरिदिनु होला।
हाम्रो गाउँपालिकालाई के भन्न चाहन्छु भने 1 देखि 9 सम्म कतिपय घरहरूले त सम्पन्न परिवारहरूले त आफ्नो घरको वरिपरि उज्यालो पार्नुभएको छ, बत्ती जडान गर्नुहुन्छ। केही विपन्न ठाउँका विपन्न व्यक्तिहरूले जुन बाल्दै आएको बत्ती अहिले समाजमा घटनाहरू एकदम हामीले सोच्नै नसकेको घटनाहरू घटेका छन्। झन् यो अहिलेको जेनजी आन्दोलन अनि अब आउँदै गरेको चुनाव, अब हाम्रो गाउँघरमा पनि अब सुरक्षाको एकदम एकदम खतरा छ कि सुरक्षित हामी कोही पनि छैनौँ अहिले। त्यसको लागि चोक चोकमा यो अँध्यारो पारेर राख्नु हुँदैन र कार्यपालिकाले हाम्रो निर्णय गरेर विद्युत महसुल कसरी उ गरेर हाम्रो चोकहरूमा बत्ती जडान गर्न सकिन्छ, यसको लागि यहाँहरूले सल्लाह गरेर कार्यपालिकाले एउटा निचोड निकालोस् अनि वडा पालिका मिलेर हाम्रा बस्तीहरू फेरि पनि हामीले उज्यालो गराउँ भनेर मैले एउटा सुझाव राखेँ। अनि दोस्रो गाउँसभा एकदम सफलतापूर्वक सम्पन्न होस् भन्दै म शुभकामना दिन चाहन्छु।
विकासको सन्दर्भमा अब कुनै कुनै कुराहरू भन्नु पनि पर्दछ। छलफल भयो भने नि केही सुधारहरू आउँछ। भन्न त अघि हाम्रो म्यामले भनिसक्नु भएको छ, तर पनि त्यो पनि पहिला त बरु 5 वर्ष फेरि रिटर्न गर्न पर्यो बाटो भन्नुहुन्थ्यो। अहिले त 5 वर्ष पनि, 5 वर्ष के 2 वर्ष 6 महिना पनि नचल्ने अवस्था छ। हामी वडा अध्यक्ष लगायत वडा सदस्यसम्म गएर बेस्ट सब बेस्ट भन्ने अनि यो अलकत्राहरूको बारेमा आफूले जानेको कुराहरू उहाँहरूलाई ठेकदारहरूलाई भन्दाखेरि पनि राम्रो हुन्छ, यति नै हाल्ने हो, मेटेरियल यति नै हाल्ने हो, बलियो हुन्छ भन्नुहुन्छ, तर त्यो बाटो छैन पनि नटिकेको अवस्था छ। र अनि गाउँका उपभोक्ताहरू जुन स्थानीय जनताहरू हुनुहुन्छ उहाँहरूले पाउने सुविधाहरूमा जस्तै पशु शाखाको पहिला पहिला अब जुका मार्ने अनि यो हाम्रो किराहरू मार्ने औषधिहरू पाइन्थ्यो, अहिले पाइएको छैन। अब त्यसमा पनि ध्यान अग्रसर जाओस् गाउँपालिकाले। अब औषधिहरू पशु सम्बन्धी राम्रो राम्रो औषधिहरू दिन नसके पनि केही पशुहरूलाई बचाउन सक्ने औषधिहरू गराइदिनुहोस्। र अनि हामीले बिग्रेका कुराहरू पनि भन्न पर्यो र सुध्रेका कुराहरू पनि भन्न चाहन्छु कि धन्यवाद दिन चाहन्छु हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्ष, गाउँसभाका सचिवज्यूहरूलाई। अहिले 9 अथवा सबै वडाहरूमा मलहरू प्रशस्त भन्नाले अब केही उस हदसम्म अब पाइएको छ, त्यसको लागि धेरै धन्यवाद। र अब आउने अब अपूर्ण कुराहरू एकदम राम्रोसँग होस्, केही सुधार बिग्रेका कुराहरू सुधार होस् भन्न चाहन्छु।
अब सबभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि अब हामीले यो स्वागत खालि मन्तव्य दिन आएका हो, तर म दुई शब्द के भन्न चाहन्छु भनेदेखि हाम्रा अध्यक्षज्यूलाई तथा हाम्रा प्रशासकीय अधिकारीहरूलाई कि हाम्रो यो वडा नम्बर 1 मा बनगाईदेखि कञ्चन सिमानासम्म जोडिने त्यहाँ बाटो एकदम खतम भइसकेको छ। हामीले यो वर्ष चाहिँ धेरै गाली खाइयो। मैले अध्यक्षज्यूलाई पनि भनेको थिएँ यो चिज, त्यहाँ चाहिँ एउटा कलभर्ट या त एउटा सानो पुलको निर्माण गर्नु पर्यो जसरी भए पनि। यदि यो वर्ष बनेन भने त्यहाँ चाहिँ हामीले सम्पूर्ण सदस्यज्यू कार्यपालिका सदस्यहरू सबैले हामीले गाली पाउनेछौँ, किनकि त्यो हामीहरूको मेन बाटो हो। आजको स्थितिमा त्यो चाहिँ एकदम धेरै समस्या परिरहेको छ। अहिले सुखको समयमा त्यो हिउँदो समयमा पनि त्यो समस्या परिरहेको छ। जब असारमा साउन आउँदाखेरि त झन् समस्या त्यहाँ पर्छ। अर्को कुरा के भन्दाखेरि 1 देखि 9 सम्मका जति हाम्रा कार्यका साथीहरू छन् तिनीहरूको मूल्याङ्कन गर्नुहोस् तपाईँहरू वडामा गएर सम्बन्धित कसले के कसरी मेहनत गरेछ तिनीहरूलाई सम्मान त गर्नु पर्यो तपाईँहरूले एउटा, तिनीहरूले कसरी मेहनत गरिरहेछन् भनेर तिनीहरू पनि त सम्मान गर्नु पर्यो। अरू मलाई धेरै भन्न त केही छैन, खालि यही दुई शब्द म यही भन्न चाहन्छु। तथा यो हाम्रो दोस्रो गाउँ सभाको आठौँ अधिवेशन राम्रोसँग चलोस् तथा सम्पन्न होस् भन्दै शुभकामना दिँदै म बिदा चाहन्छु। धन्यवाद।
आज यसमा म दुई शब्द बोल्न पाएको म गैंडहवा गाउँपालिका अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनकि योभन्दा पहिला हामीले सदस्यहरूलाई समय दिएको कारणले हामीले सबै वार्ड अध्यक्षज्यूले त्यो बोल्न पाएको थिएन। तर हाम्रो सदस्यहरूले बाहिर गुनासो गर्छन्, यहाँ आज गाउँ सभामा कसैले केही भनेन। त्यो त भन्नु पर्यो नि गाउँ सभामा जे कमी कमजोरी छ, बाहिर त गुनासो गर्न पर्दैन। यसको लागि म हाम्रो यो गाउँसभा सदस्यहरूलाई के भन्छु कि तपाईँहरू बाहिर नगुनासो गर्नु, जे भन्न छ भने गाउँसभाको आएर गाउँसभाको बेलामा भन्नु पर्यो। त्यसपछि बल्ल यहाँ हामीले के सुधार गर्न छ के गर्न छैन त्यो त बल्ल थाहा हुन्छ, त्यसपछि हामीले पनि सुधार गर्न सक्छौँ। तर मेरो एउटा के समस्या छ हाम्रो वार्डमा, म आज भन्न त थिएन, तर आज म अध्यक्षज्यूलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु कि मेरो 2 नम्बर वार्डमा अहिले 1 वर्षभन्दा बढी भयो त्यो एउटा पुल भत्केको छ। त्यो पुल भत्केछ भने त्यहाँ बस पनि जान पाए छैन, स्कुल बस। अब त्यो पुल कसरी बन्छ के छ त्यो अध्यक्षज्यूलाई म भन्छु कि त्यो छिटोभन्दा छिटो त्यो मेरो वार्डको त्यो काम एकदम गराइदिनु पर्यो। गाउँबाट गाउँ हाम्रो यो गाउँपालिकाबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि केन्द्रबाट हुन्छ, तर सुनेको केही बजेट परेछ त्यसमा, तर त्यो पनि अहिले कार्यान्वयन भए छैन। त्यो बजेट परेछ भने त्यो कार्यान्वयन गराइदिनु पर्यो। मेरो यो व्यक्तिगतबाट र हाम्रो 2 नम्बर वार्डको सम्पूर्ण वासीबाट म यसको लागि हात जोडेर बिन्ती गर्दैछु कि त्यो बाटो मेरो एकदम एकदम अप्ठ्यारो छ। त्यहाँको बच्चाहरूले स्कुल जान पाए छैनन्, त्यहाँ बिरामी हुँदाखेरि एम्बुलेन्स पनि जान पाए छैन, अर्को बाटो घुमेर जान्छ, त्यो पनि 3-4 किलोमिटर टाढा भएर। त्यसको लागि अरू म के भन्छु, अब म बढी भन्दैन। आज यो आठौँ महाधिवेशनको शुभकामना दिँदै यो भव्य र सभ्य तरिकाले पारित भयो, यसको लागि धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
आठौँ गाउँ सभामा हामी आज उपस्थित भएका छौँ। गैंडहवा गाउँपालिकाका दोस्रो गापा अध्यक्षज्यूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गापा अध्यक्षज्यूले सम्पूर्ण यहाँका यस सभाका सदस्यज्यूहरूलाई आठौँ अधिवेशनसम्म मिलाएर हामी पहिला पनि दोस्रो निर्वाचन जितेर आएको हो। पहिला हाम्रो यस्तो गाउँसभा गर्न लास्टै हम्मे हम्मे हुन्थ्यो, धेरै समस्याहरू आउँथ्यो, मनपरी पनि उहाँहरू गर्नुहुन्थ्यो। तर हाम्रो गैंडहवा दोस्रो गाउँसभाका अध्यक्षजीले सबैलाई सबैको मर्म बुझेर यहाँसम्म आउँदा समयमै गैंडहवा परिषद सम्पन्न गराउन सफल भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले के भन्न चाहन्छु भने हाम्रा यहाँका सदस्यज्यूहरू अब अहिले यही हाम्रो यो सभा हलभन्दा बाहिर जाने बित्तिकै धेरै टिका टिप्पणी गर्नुहुन्छ उहाँहरू, तर यो सभा हलमा आफ्नो प्रस्ताव राख्न सक्नु भएन। आज मात्र एउटा दिन हो, कहिले तपाईँहरू सचेत हुनुहुन्छ? हामी चाहिँ कानुनको टेबल टेक गर्ने ठाउँ आज मात्रै हो, तर तपाईँहरूले यो विषयमा केही कुरा राख्नु भएन। बडा विडम्बनाको साथ मैले भन्नु परेको छ, यो कुरा हामीले चाहिँ यसमा परामर्श गरेर पारित गर्नुपर्ने हुन्छ। कुन वडामा कति योजना भयो, कुन वडामा कति योजनाहरू गयो, हामी कसरी गर्ने हो, हामी कसरी अगाडि बढ्ने हो, हाम्रो गैंडहवा गाउँपालिकाको बोल्ड निर्णय के भयो, हामीसँग ठुलो मिस्टेक भएको छ। चुनावमा जाँदाखेरि फरक फरक पार्टी होला, फरक फरक हामीले चाहिँ आफ्नो प्रस्ताव राखेर त्यहाँबाट जितेर आएका छौँ। आफ्नो चाहिँ बाचा गरेर आउनु भएको छ, प्रतिबद्धता गरेर आउनु भएको छ। त्यो कुरा हामी यो परिषदमा राख्ने हो। हामी जितिसकेपछि हामी पार्टी होइन, हामी गाउँ सभाका सबै सदस्यहरू हो। हामी कोही पनि आज ठुलो सानो होइन, सबै हामी एक बराबर। आज यो गाउँ सभाको सबैजना सदस्य हुन्, कोही ठुलो सानो होइन, सब एक बराबर हो। तपाईँहरू आफ्नो प्रस्ताव यहाँ राख्नु हुनु पर्थ्यो, तर तपाईँहरू राख्नु भएन। पछि चाहिँ अब हाम्रो लास्ट लास्ट हुन लाग्यो, दुईटा गाउँ सभा मात्रै बाँकी छ। तपाईँहरू अहिलेसम्म एउटा पनि प्रस्ताव ल्याउनु भएन। पहिला पनि केही केही ल्याउनु भएको थियो, तर बोल्ड प्रस्ताव थिएन। अध्यक्षज्यूलाई मैले अनुरोध गर्न चाहेँ, अध्यक्षजी एकपटक सबैजनालाई राखेर एउटा परामर्श गरेर वडा वडामा गाउँपालिका र वडाको समन्वयमा योजनाहरू, एउटा बोल्ड योजनाहरू राख्नुपर्ने थियो। हामीसँग ठुलो मिस्टेक भएको छ। त्यो हामी परामर्श गरेर यदि राखेको भए, हाम्रो दशौं अधिवेशनसम्म त्यो काम गरेको भए त्यो हामीलाई चाहिँ एउटा, हामी पछि आउँदाखेरि हामी जितौँला हारौँला त छुट्टै कुरा छ, तर त्यो बेलामा हाम्रो एउटा त्यहाँ जाँदाखेरि एउटा सम्झना हुन्थ्यो। हामी गैंडहवा गाउँपालिकामा जितेर जाँदाखेरि हामी सबैजना बसेर एउटा बोल्ड निर्णय गरेर यो योजना हामीले पास गरेका थियौँ। त्यहाँ जाँदाखेरि कमसेकम हामीलाई स्मरण गराउँथ्यो त्यो योजनाले। त्यो हामीसँग ठुलो मिस्टेक भएको छ। तर मैले के भन्न चाहेँ, अबदेखि पनि यदि कुनै त्यस्तो काम गर्न बाँकी छ भने त्यो चाहिँ एकचोटि हामी सबै बसेर सल्लाह गरेर त्यस्ता योजनाहरू अब लास्ट लास्ट भइसकेका छ, कमसेकम यहाँका सम्पूर्ण जनताहरूलाई सम्झनाको रूपमा योजना यदि त्यस्तो छ भने हामी सल्लाह गरेर पक्कै पनि अगाडि बढ्ने विश्वास र भरोसा छ। हाम्रो अध्यक्षजीले मन्तव्य दिँदाखेरि सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास लाग्दछ।
सर्वप्रथम मैले के भन्न चाहे, हाम्रा अभिभावकज्यू, तिनटै अभिभावकज्यू मञ्च आसीन हुनुहुन्छ र उहाँहरूमा मैले के भन्न चाहे, अब हाम्रो कार्यकाल लगभग 4 वर्षको अन्तर्कालमै छ। अब 4 वर्ष हामी नसकेका कुराहरू पनि चुनौतीका विषयहरू छन्। एक वर्षमा यो पालिकाको झलक देखाउने क्रममा छौँ र यो झलक देखाउने क्रमका लागि हाम्रा सदस्यज्यूहरू मैले आज देखे, सब मौन भएर बस्नु भएको अवस्थामा खुसी लागेको पनि छ, दुःख लागेको पनि छ। किनभने बाहिर हामीलाई नै धेरै गाली गर्नुहुन्छ, तपाईहरूले के गर्नुहुन्छ, यो ठाउँमा यो भएन, यो ठाउँमा यो भएन। तर वास्तवमा आज सभामा आफ्ना कुराहरू पनि राख्ने उहाँहरूको अलिकता बाचाहरू आएन त्यसमा, किनभने अब एकतिर अधिकार, एकतिर जनताको ख्याल, दुईटै जिम्मेवारी दुईटै काँधमा हाम्रो छ। त्यो भारीलाई अब ठाउँमा पुर्याउने र गाउँपालिकालाई झिलिमिली बनाउने जनताको खुसियाली ल्याउने त्यो जिम्मेवारी हाम्रो अभिभावकज्यूहरू लगायत हामी सम्पूर्ण सदस्यहरूको काँधमा छ। र यो जिम्मेवारी भनेको अब एक वर्ष क्रमशः बाँकी रहेको अवस्थामा मैले आजको सभामा के अनुरोध गर्न चाहे, सबभन्दा हाम्रो अभिभावकज्यूहरू धेरै दिन होइन, एक एक दिन हाम्रो वडाको वडा कार्यालयमा तिनटै अभिभावक उपस्थित भएर वडा अध्यक्षज्यूहरूको अगुवाईमा त्यो टोल टोलहरूमा भएका कुराहरू र समस्याका कुराहरू, बाटाघाटाका कुराहरू, एक दिन समय लिकन स्वास्थ्य केन्द्रका कुराहरू अवलोकन गरे मात्र हामीलाई पैसा र योजना माग्न जरुरी छैन। सबै कुरा यहाँ माग्ने बेलामा मागौँला, तर हामीलाई सबभन्दा जरुरी के छ, अवलोकन गर्न जरुरी छ। मैले अब यति भन्दै यो आजका गाउँसभा एकदमै राम्रोसँग भव्य र सभ्य रूपले सम्पन्न होस् र हाम्रा जुन केही गरेका पहिलाका जुन कार्यहरूको प्रगति छ त्यसमा बेरुजु जुन माध्यम छ त्यो सभाबाट पनि हाम्रो आजका दिनहरूबाट सकिने गरी त्यो निर्णय गरेर त्यो फर्चोट होस् भन्ने आशा भरोसाका साथ मैले आफ्नो भनाइलाई यही विश्राम दिन चाहन्छु।
अब कार्ययोजना सम्बन्धी र विधि विधान सम्बन्धी हाम्रा गाउँ सभाका अध्यक्ष महोदय जुन बनाउनु भएको छ अनि अगाडि सुनाउनु भयो, म उहाँहरूप्रति धेरै नै खुसी छु। त्यसको मेरो कुनै अवरोध छैन। रह्यो कुरा यस सभाका सभा अध्यक्ष महोदय, हाम्रो र तपाईँको कार्यकाल एक वर्ष मात्र बाँकी रहेको छ। अनि यो सानो सिँचाइ र बोर जडान भन्ने हामी लगानी लगाइराखेछौँ। हाम्रो प्रवक्ताले भनिसक्नुभयो, तैपनि मलाई भन्न परे बाध्य छ भन्नलाई कि चाहिँ हाम्रो अटगरहवा र बलुहवाको दक्षिणतिर कञ्चन नदीले बाटो काटेर भ्याइसकेको छ। थोरै छ खेतमा साथीहरू त्यो लोड गरेको गाडी लैजान्छन्, त्यहाँ पल्टने डर धेरै छ। त्यहाँ प्रदेशबाट 15 लाख 20 लाख विगतमा परेको थियो। त्यहाँ उहाँहरू तटबन्ध तलतिरबाट लगाउनु पर्ने हो, खोलाको छेउतिरबाट माथितिर लगाएर बजेट पास गरेर निस्किनु भयो। अनि त्यो के भयो, तटबन्ध फेरि भत्क्यो, नदीमा गयो, अनि त्यो बेकार भयो, एक पैसाको काम छैन, पर पैसा त फर्चोट भएर लागे। साथीहरू, म के भन्न चाहेको छु, त्यो तपाईँ प्रदेशबाट हुन्छ कि केन्द्रबाट हुन्छ, त्यो तटबन्ध लगभग 50 लाख भन्दा बढी नै अनुमान छ कि 1 करोडसम्म लाग्छ। त्यही तटबन्ध गराइदिनुहोस्, त्यहीबाट सिँचाइको व्यवस्था नहरको गराइदिनुहोस् मेरो वाडामा। म त्यो भन्न खोजेको यस सभा अध्यक्ष महोदयसित। जुन हाम्रा यस सभाका अध्यक्षज्यूले जति नियम र कार्यहरू सुनाउनु भयो त्यस सम्बन्धमा म धेरै नै खुसी छु। त्यसमा के मेरो अवरोध र विरोध छैन। यस्ता कार्यहरू उहाँले बढाइराख्नु भएको छ, धन्यवाद छ।
नेपालको यो संविधानले दिएका बुँदा ती सबैले चाहिँ हामीलाई जनतालाई के के गर्ने भनेको छ, कहाँ कहाँ कसो कसो गर्ने भनेको छ, त्यो कुरालाई चाहिँ प्रतिबद्धताका साथ, अर्थात् हामी जवाबदेही, पारदर्शी जवाबदेही तरिकाले सुशासन कायम गर्ने गरी। हेर्नुहोस् है, यो देख्दा हाम्रो खासै यो चाहिँ भाषा सामान्य जस्तो लाग्छ। सुशासन कायम गर्ने, जवाबदेही हुने, पारदर्शी हुने कुरा यो विषय सबैभन्दा ठुलो हो जस्तो मलाई लाग्छ। यिनी विषयलाई चाहिँ टेकेर यही विषयमा रहेर हामी जनताको सेवा गर्ने हो, जनताका सम्पूर्ण मागहरू पुरा गर्ने हो। त्यसो गऱ्यौँ भने हामी कोही पनि हामी चाहिँ यहाँ तपाईँको फस्ने अथवा दुनियाँभरिको लफडामा फस्ने कुराहरू होइन, कानुनले हामीलाई अप्ठ्यारोमा पार्ने कुराहरू अथवा चाहिँ समाजमा काम गर्दै जाँदा कसै कसैलाई हामीले चाहिँ गल्ती गरेका कारणले प्रश्नहरू उठ्ने कुराहरू, झैझगडा हुने कुराहरू हुँदैनन्, कम हुन्छन्। किनभने हामी सही बाटो हिँड्यौँ, नीति नियमलाई टेकेर हिँड्यौँ भने कसै कसैले प्रश्न उठाउँछ, तर वास्तविक ल आन त बहस गरौँ, ल प्रमाण साथ भन्न, हामीलाई चाहिँ त्यो प्रुफ गरेर देखा भन्नु भने ऊ कराउँछ कराउँछ र आखिर बुझेर जान्छ। हामीले बाटो बिराउनु हुन्न, मैले त्यो भन्न चाहन्छु। हाम्रो जनप्रतिनिधि हामी सबै, यद्यपि हाम्रा कर्मचारी मित्रजीहरूले पनि हामी सही बाटो त्यो सुशासन काम गर्ने, जवाबदेहिता दिने र पारदर्शिता कायम गरेर अघि जाने कुरामा हामी एकताका बद्ध साथ सबै लाग्यो भने गैंडहवा गाउँपालिकाको यहाँका आम जनताको, यहाँको किसानको सबैको चाहिँ आवश्यकता हामीले परिपूर्ण गर्न सक्छौँ। विकासका कुराहरू क्रमागत रूपमा हुँदै जाने कुरा हुन्। अहिले समाजमा हाम्रो नेपालमा के भएको छ भने एकैचोटि अमेरिका र युरोपको चाहिँ तुलना गरिदिने, नेपाललाई युरोप र अमेरिकाको तुलना गरिदिने, त्यसले गर्दाखेरि हामी जति काम गरे पनि हामीले जस नपाउने जनप्रतिनिधि यो आम रूपमा आम नेपालमै जस नपाउने अवस्था सिर्जना भइरहेछ। तर त्यसलाई पनि हामी आत्तिएर भएन नि त, बिस्तारै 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 चिर्दै चिर्दै जाने। हाम्रो जति छ साधन स्रोत, हामी गैंडहवा गाउँपालिकालाई माग मात्र त्यो साह्रो के गर्ने, यहाँको साधन स्रोत कति छ, हाम्रो आन्तरिक राजस्व कति छ, हामी कति उठाउँछौँ, अनि माथिबाट प्रदेश सङ्घबाट आउने कति हुन्। विगतभन्दा अहिले चाहिँ राष्ट्रै कमजोर हुँदै, आर्थिक रूपमा कमजोर हुँदै गइरहेको छ। अझ जेनजी पछि झनै कमजोर भइरहेछ, धेरै विषयवस्तुहरू कटौती भइरहेछ। यो बिचमा पनि त तपाईँहरूले काम गर्नु छ नि त। त्यसो भएर धैर्यताका साथ, संयमताका साथ, विधि विधानमा टेकेर पारदर्शी जवाबदेहिताका साथ अघि बढ्ने कोसिस सबैले गऱ्यौँ भने फाइदा हुनेछ। गैंडहवा गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू प्रभु प्रसादजीलाई त हामीले भन्नै परेन, उहाँ छोटो समय भयो तर उहाँले चाहिँ एउटा जो गतिविधि यहाँ यसो देखाउनु भएको छ अत्यन्त महत्त्वपूर्ण र असाध्यै राम्रो छ जस्तो मलाई लाग्छ। यो दोस्रो गाउँसभा तथा आठौँ अधिवेशन तपाईँ हामी सबै मिलेर सफलतामा पुर्याउने हो। सफलतामा पुर्याएका छौँ। किन पुर्याएका छौँ भन्ने कुरा आउँछ। यहाँ विधेयक देख्नुभयो नि, कानुनी विधेयक चारवटा एकदमै यो कानुनी विधेयक चाहिँ धेरै पहिला पास हुन पर्थ्यो, धेरै पहिला पास भएको हामी धेरै अगाडि जाने रहेछौँ। हेर्नु त, हेर्नु न, अलिकति समस्याको विषय हामी नबुझ्ने, बुझ्नेले नबुझाइदिएको त भन्नु पऱ्यो नि, होइन र? यी विधेयक यति राम्रो विधेयकहरू पास हुँदैछन् कानुनी, यसले धेरै राम्रो हाम्रो बाटो प्रयोगले गर्दैछ। विविधमा पनि धेरै राम्रा कुराहरू पास गरेका छन्। यसले पनि आगामी दिनलाई अझै पारदर्शी, जवाबदेही र सुशासन कायम गरेर प्रभावकारीसँग अगाडि बढाउने कुरामा काम गर्नेछ। यो विधेयक जो हामीले यति छलफल गऱ्यौँ, यति कुरा गऱ्यौँ, के गर्यौँ त अन्तिम भन्दाखेरि यी विधेयक पास गऱ्यौँ, त्यो विविध प्रस्तावहरू पास गऱ्यौँ र यही हाम्रो ठुलो सफलता हो एक मनाका साथ। र यो तपाईँ हामी सबै मिलेर सफलतामा पुर्यायौँ, सफलतामा पुग्छ र आगामी दिनहरूमा पनि सफलतामै पुग्ने गरी हामी एकमतमा अघि बढ्नेछौँ, जानेछौँ भन्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय गणराज।
कति कुराहरू उठेका छन्, हाम्रो सभा अध्यक्षज्यूले पक्कै पनि समाधान गर्नुहुनेछ। र तर पनि हामीसँग स्रोत साधन सीमित रहेकाले मेरै 9 नम्बर वडा कालीको कुरा गर्दा पनि अहिलेसम्म कुनै पनि बाटाहरू कालोपत्री पुरा भएका छैनन्। धेरै बाटाहरू ग्राभलहरू गर्न पनि त्यत्तिकै छन्। स्वास्थ्यमा त्यस्तै समस्या छ, विद्यालयमा त्यस्तै समस्या छ। हो, हामीले सकेसम्म सबै समाधान गर्न पाए हुन्थ्यो भन्ने त हामी लागेकै हो, तर पनि हाम्रा आवश्यकताहरू धेरै छन्। सबै आवश्यकता एकैचोटि पुरा गर्न चाहँदा चाहँदै पनि नसकिँदो रहेछ। र अर्को कुरा, हाम्रो जीवन, हामी जनप्रतिनिधिहरू एउटा सामाजिक व्यक्ति हो र हामी पनि हाम्रो जीवन के हुँदो रहेछ, एउटा सिकाइ र अनुभवमै बित्दो रहेछ। र हामी जनप्रतिनिधि कति बोल्ने, कहाँ बोल्ने र के बोल्ने भन्ने कुरा हामीले पनि सिक्नु एकदमै आवश्यक छ। र सकेसम्म अर्कालाई गाली गर्नुभन्दा पनि आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी के हो भनेर ग्रहण गर्न आवश्यक छ। म के भन्न चाहन्छु भने मैले समग्र पालिकाकै कुरा उठाएको छु आज।
अहिले यो हाम्रो एम्बुलेन्स, यो एम्बुलेन्सले अलिकति भाडा आफ्नै तरिकाले अलि विकृति गरेको हो कि जस्तो लाग्छ मलाई, मनमर्जी गरेको हो कि जस्तो लाग्छ। किनभने मैले कति बिरामीहरू काठमाडौँ लैजाँदाखेरि हामीले सैना महिनाको एम्बुलेन्स भन्दाखेरि सैना महिनाको एम्बुलेन्सले 15,000मा काठमाडौँ पुर्याइदिनु भयो। तर हाम्रै गैंडा गाउँपालिकाको एम्बुलेन्स भन्दा कुनै एम्बुलेन्सले 20,000, कुनै एम्बुलेन्सले 22,000, 26,000 भन्नुहुन्छ। यो चाहिँ अलिकति अनियमितता भएको हो कि जस्तो लाग्छ। सकेसम्म आफ्नै पालिकामा अन्य पालिकाको भन्दा अझै सहुलियत छ है भन्न पाउँदा हामीलाई पनि आनन्द हुन्थ्यो कि। र अर्को कुरा, हाम्रो गैंडा गाउँपालिकाभित्र यो डेलिभरी केसका लागि त एम्बुलेन्स निःशुल्क छ भन्ने कुरा त जानकारी आएको छ, तर मैले के अनुरोध गर्न चाहन्छु भने हाम्रो पालिकाभन्दा पनि बाहिर बुटोल भैरवासम्म जानका लागि पनि सकेसम्म अरू बिरामी भन्दा पनि विशेष त डेलिभरीका केसका लागि सकिन्छ भने निःशुल्क, यदि सकिन्न भने 50% सम्म भए पनि हामीले सेवा दिन पाए सहज हुन्थ्यो कि भन्ने चाहिँ मेरो अनुरोध छ भन्दै र हामी सबैले सजग र सचेत भएर काम गर्नका लागि र हामी एउटा समृद्ध गाउँपालिका बनाउनका लागि आएका हौँ। हामी आफ्ना लागि भन्दा पनि समाजका लागि, हामी व्यक्तिगत स्वार्थ भन्दा पनि सामाजिक स्वार्थमा रहेर काम गर्नका लागि सबै सभा सदस्यज्यूहरू, सबै कर्मचारीज्यूहरू र हाम्रो पालिका अध्यक्ष, उपाध्यक्षज्यू, अधिकृत सर सबैलाई अनुरोध गर्दै यस गाउँसभाको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
दोस्रो गाउँसभाको आठौं अधिवेशन यस सभाका अध्यक्षज्यू, सभा सचिवज्यू, सभा सदस्यज्यूहरू, पालिकाका विभिन्न शाखाका शाखा प्रमुख, सम्पूर्ण कर्मचारी, विभिन्न वडाबाट आउनुभएका स्वास्थ्यकर्मीज्यू र पत्रकार साथी, वडा सदस्यज्यू, उहाँ सम्पूर्णमा मेरो तर्फबाट र पालिकाको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम यो आठौं अधिवेशन पुर्याउनमा जुन यहाँहरूले सहयोग गर्नुभएको छ, सफल पार्नुभएको छ, उहाँहरूलाई चाहिँ नि शुभकामना पनि दिन चाहन्छु। हामीहरू निर्वाचित भएको बेलामा चाहिँ नि हामीहरू जनताको बिचमा गएर हामीहरू जनतासित बाचा गरेर जुन आएका छौँ, तपाईँहरूको चाहिँ नि हामीहरू काम गर्छौँ भनेर जुन हामीहरू बाचा गरेका थियौँ, जुन जनताहरूले चाहिँ नि हामीलाई यहाँसम्म पुर्याउनु भएको छ, त्यही अनुसार चाहिँ नि हामीहरू जनताको हितमा बसेर चाहिँ नि हामीहरू अहिलेसम्म काम गर्दै आएका छौँ। तर सकेसम्म पनि हामीहरू चाहेर पनि गर्न सकेका छैनौँ। अहिले जेनजीको आन्दोलनले गर्दा चाहिँ नि हामीलाई अझै अप्ठ्यारो भइसकेको छ, धेरै जसो चाहिँ नि कटौती पनि भइसकेको छ। हामीहरू सकेको र चाहेको पनि काम गर्न चाहिँ नि हामीहरू सकेका छैनौँ, एकदम अप्ठ्यारो अप्ठ्यारो भए जस्तै भएको छ। तर सकेसम्म चाहिँ नि हामीहरू प्रत्येक वर्ष जनताले जुन भन्नुहुन्छ, जनताको भने अनुसार हामीहरू शिक्षामा, स्वास्थ्यमा, विकासमा हामीहरू सबैमा चाहिँ नि लगानी लगाएर चाहिँ नि त्यही अनुसार चाहिँ नि हामीहरू प्रत्येक वर्ष बजेट बनाउने आइराखेका छौँ। र त्यही सिलसिलामा चाहिँ नि उहाँहरूको अगाडि जुन बाचा गरेका थियौँ त्यही अनुसार चाहिँ नि अहिलेसम्म हामीहरू बनाउँदै आएका रहेछौँ। अझै पनि जुन यो आज आठौँ अधिवेशन थियो, सदस्यहरू चाहिँ नि बाहिर बाहिर के भन्नुहुन्छ, हामीहरूको कुरै सुन्नुहुन्न, हामीलाई बोल्ने मौकै दिनुहुन्न। आज चाहिँ नि उहाँहरूले मौका पाएर पनि छुट्याउनु भएछ। आज चाहिँ नि उहाँहरूको त समस्या राख्ने थियो नि, उहाँहरू समस्या राखे चाहिँ नि त्यही अनुसार चाहिँ नि हामीहरू कहाँ कमी कमजोरी छ र चाहिँ नि कहाँ एकदमै समस्या परेको बाधा छ, हामीहरू त्यही कमी कमजोरीलाई चाहिँ नि आज यो आठौँ अधिवेशनमा हामीहरू चाहिँ नि पारित गरेर त्यसलाई अगाडि बढाउँछौँ। तर उहाँहरूले चाहिँ नि कसैले पनि थाहा छैन, दुईजना मात्र चाहिँ नि वडा सदस्यज्यू कुरा उठाउनु भयो, 9 र 8 को, अरू चाहिँ नि कुनै वडाको पनि राख्नु भएन, ठिक छ। अरू चाहिँ नि सभा सदस्यज्यूहरू 1 देखि 9 सम्मका सभा सदस्यज्यूहरूले चाहिँ नि कहाँ कहाँ समस्या छ, कहाँ कहाँ चाहिँ नि कमी कमजोरी छ, हामीले त्यसलाई कसरी पारित गर्न सक्छौँ भनेर चाहिँ नि उहाँहरू आफ्नो गुनासो सबैजनाले चाहिँ नि राखिसक्नु भएको छ। सकेसम्म चाहिँ नि उहाँको जुन गुनासो आज यहाँ पोख्नु भएको छ, सकेसम्म चाहिँ नि त्यो हामी प्रयास गरेर कसरी चाहिँ नि गर्न सक्छौँ, जुन वडाको भए पनि जुन ठाउँमा एकदमै समस्या छ त्यहाँ चाहिँ नि बजेट नहाली हुँदै हुन्न भनेर चाहिँ नि हामी त्यहाँ एकदम प्रयास गरेर चाहिँ नि हामी कसरी सक्छौँ त्यसलाई जसरी भए पनि प्रयास गरेर त्यो चाहिँ नि समस्या भएको ठाउँमा चाहिँ नि हामीहरू सबैजना मिलेर पहल गर्न पर्छ। मै मात्रै एक्लै गर्न सक्छु भनेर पनि हुन्न। हामी सबै एउटा चाहिँ नि परिवार हो। हामी र तपाईँमा चाहिँ नि मासु र नुनको समय जोडेको हुन्छ। त्यही अनुसार चाहिँ नि तपाईँ र हामी बसेर सल्लाह गरेर कसरी त्यहाँ चाहिँ नि समस्याको समाधान गर्न सकिन्छ त्यही सुझाव सल्लाहले चाहिँ नि हामी सबैजना लाग्यो भने चाहिँ नि बल्ल त्यसलाई सफल पार्न सक्छौँ र त्यसलाई अगाडि बढाउन सक्छौँ। हामीहरू चाहिँ नि चाहन्नौँ भने तपाईँ म एक्लै गर्छु, म एक्लै गर्छु भनेर चाहिँ नि त्यस्तो गऱ्यो भने चाहिँ नि हामीहरू कहिले पनि विकास गर्न पनि सक्दैनौँ र कसरी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। हामीहरू सबैजना मिलेर चाहिँ नि यो विकास गर्नै आएको छौँ भने यो गैंडहवालाई समृद्ध गैंडहवा बनाउन आएका छौँ भने सोचे भने हामीहरू चाहिँ नि यो विचार राख्यो भने हामीहरू सबैले साथ दियो भने बल्ल चाहिँ नि हामीहरू अगाडि बढ्न सक्छौँ। र यो जुन आठौँ अधिवेशन यो सफल पार्न जुन यहाँहरूले सहयोग गर्नुभएको छ पालिकाका र सम्पूर्ण हाम्रो यहाँ सदस्यहरू सम्पूर्णमा चाहिँ नि आफ्नो तर्फबाट र पालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै यो आठौँ अधिवेशनको चाहिँ नि सफलताको शुभकामना दिँदै म आफ्नो सानो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
गैंडहवा गाउँपालिकाको दोस्रो गाउँसभा तथा आठौं अधिवेशन भव्य र सभ्यका रूपमा समापन हुन गइरहेको छ। यो सभालाई र हामी निर्वाचित भइसकेर समयमै आठैवटा अधिवेशनहरू हामीले तोकेको समयमा सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र करिब करिब अब हामी विशेष परिस्थिति नभए दुईटा गाउँसभा अझै बस्नेछौँ र त्यो दुईटा सभा पनि हामी यसै गरी आफ्ना विकासका हामी सबै सदस्यहरू, गाउँसभाका सदस्यहरू हामी निर्वाचित भएर आएर हाम्रा समाजमा परिवर्तन गर्छौँ, हाम्रो समाजका कुरीतिहरूलाई फाल्छौँ र गैंडहवा गाउँपालिकालाई समृद्ध पालिकातिर धकेल्छौँ, पुर्याउँछौँ भन्ने सोचका साथ हामी निर्वाचित भएर आयौँ। करिब करिब यो 4 वर्षको यात्रा पार गरिरहँदा गैंडहवा गाउँपालिका विगतबाट आज कहाँ पुग्यो भन्ने मूल्याङ्कन जनताले गर्नेछन्। बाहिरी हाम्रो आकलनले, हाम्रा तथ्याङ्कले, हाम्रा अङ्कले हामीलाई देखाउने नै छ। त्यो एउटा पाटो रहेको छ। तर यो गाउँसभा सञ्चालनमा यो सिकाइको क्रम रहेछ। हामी मान्छे जन्मिसकेपछि मृत्युसम्म सिक्ने कुनै कुनै कुराहरू सबै निपुण भएर कोही पनि आजसम्म अन्त्य भएको छैन। सिकाइकै क्रममा कति सिकाइहरू भए। आज नयाँ प्रशासकीय सरले सभाको एउटा हल मान, स्थानीय सरकारको मान मर्यादा अनुसार कसरी यो सभा सञ्चालन गर्ने भन्ने कुरामा यो सभालाई भव्य र सभ्य, यो एउटा स्थानीय सरकार हो, हामी स्थानीय सरकारका सदस्यहरू हौँ, यसलाई भव्य तरिकाले यसो यसो गरेर चलाउनु पर्छ भनेर म पनि उहाँले गरेका अनुरोधलाई अँगाल्दै ल त नि जाउँ भनेर यहाँसम्म पुर्याइयो। यो सभालाई, यो चलाइलाई व्यवस्थित भएको जस्तो मैले महसुस गरेको छु। त्यसकारण यो गाउँसभाका सभा सचिवज्यूलाई पनि मैले व्यक्तिगत तर्फबाट र पालिकाकै तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। हालाकि हाम्रा विषयहरू वडा सदस्यज्यूहरूले राख्न कहिले पाइएन भन्ने हुन्छ, कहिले पाएपछि राख्ने कुरा नभएका अवस्था छन्। जे होस्, हाम्रो मर्म के हो भने हामीले गर्ने कामहरू, हामीले बनाउने नीतिहरू, हाम्रा योजनाहरू प्रत्यक्ष जनताले फाइदा पाओस्, सामाजिक रूपमा, आर्थिक रूपमा चाहिँ जनताहरूले प्रत्यक्ष रूपमा लाभ पाउन्, महसुस गरून् भन्ने सोच हामी सबैको रहेको छ। अब हामीसित बजेटका आशा आकांक्षा आज थुप्रै छन्। यो गैंडहवा गाउँपालिकाको आशा मात्रै होइन, नेपालकै आशामा विकास तीव्र गतिले हुनुपर्ने, जीडीपी तीव्र गतिले बढ्नुपर्ने, वार्षिक आम्दानी नेपालीहरूको आम्दानी बढ्नुपर्ने नेपालको सोच, सरकारहरूको सोच र हामीले हाम्रो गैंडहवा गाउँपालिकाको जनतालाई कसरी समृद्धतर्फ लैजान सकिन्छ, चाहे आर्थिकका रूपमा होस् चाहे सामाजिकका रूपमा होस् भन्ने सोचलाई अगाडि क्रमबद्ध तरिकाले बढाएको हामीले महसुस गरेका छौँ। हामीले यो करिब 4 वर्षमा थुप्रै हामीले जनताका आशाहरूलाई जितेको हामीले महसुस गरेका छौँ। शिक्षाका विषयमा गर्दा अहिले वडा कार्यालयहरू भवन बनेका छैनन्। पुराना वडा अध्यक्षका आफ्नै पुराना वडा कार्यालयमा बसेर सेवाग्राहीहरूलाई सेवा दिनुभएको छ। हामीले बनाएका हरेक स्कुलमा हामीले कक्षा कोठा थप्न सफल भएका छौँ। 9 वर्षसम्म अल्पत्र अर्काको भवनमा सूर्यपुरा बहुमुखी क्याम्पसलाई आफ्नै अब यसै वर्ष हामीले आफ्नै भवनमा सञ्चालन हुने गरी यहाँका स्थानीयलाई उच्च शिक्षाको ज्ञान गर्नका लागि, अध्ययन गर्नका लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्न हामीले मूल्य पार गरेका छौँ। यसै गरी स्वास्थ्यका विषयमा अझै हामी पुराना स्वास्थ्य चौकीहरूलाई मर्मत गर्ने, अरू नयाँ बनाउने र 15 शय्या अस्पताल जस्तो निर्माण भवनलाई हामीले भवन निर्माण सम्पन्न गरेर त्यसलाई सञ्चालनमा ल्याउने र यहीँका जनताहरूलाई स्वास्थ्यको न्यूनतम आधार मापदण्डमा सुविधा दिनका लागि हामी अगाडि बढिरहेका छौँ, जसको 15 शय्या अस्पताल अब सञ्चालनको क्रम छ। हामी सबैको सहयोगले 15 शय्या अस्पताल सञ्चालन हुन गइरहेको छ। यसै गरी यहाँका जनतालाई आर्थिक रूपले मजबुत बनाउनुपर्छ। पर्यटन हामी सबै रूपन्देहीमा बस्ने सबै पालिका सबै संस्थाले लुम्बिनीको नाम जोड्छ, लुम्बिनी हाम्रो ठाउँमा भएको छ भनेर नाम जोड्छ, तर त्यसलाई कसरी फाइदा लिने भन्ने विषयमा लुम्बिनीसित सटेको यो पालिकाले पर्यटन प्रबन्धनका हिसाबले गैंडवा तालमा हामीले होमस्टे सञ्चालन गरेका छौँ। लामो यात्रा करिब 2 वर्षको अथक प्रयासबाट गैंडवामा होमस्टे सञ्चालन भइरहेको छ। त्यो कारणले एक त बाहिर आन्तरिक पर्यटनहरू हाम्रो ठाउँमा भित्रिने क्रम जारी छ, ज्ञान दिने क्रम जारी छ र होमस्टे सञ्चालनबाट त्यहाँका स्थानीयहरूले कसरी आय आर्जन आर्थिक रूपमा मजबुत भइन्छ भन्ने उदाहरणहरू पेश हुँदैछ। अझै गैंडवा ताललाई व्यवस्थित गरी यो गैंडवा गाउँपालिकाको शानको विषय र गौरवको विषय यो ताललाई अझै कसरी मनोरमतर्फ लैजाने, मनोरञ्जनतर्फ बढाउने, रमणीय बनाउने हिसाबमा हामी सबै पालिकाका गाउँसभा सदस्यहरू लागेर स्वास्थ्य, शिक्षा, पर्यटन, कृषिमा हामीले आज गैंडवा गाउँपालिकालाई वडा नम्बर 7 गाजरको खेतीमा अगाडि छ। गैंडवा गाउँपालिकाले रु 7 लाख रुपियाँ गाजरमा विनियोजन गरेका त्यहाँका कृषकहरूलाई करोडौँ रुपियाँ आम्दानी गर्ने चिजमा हामीले आज सहयोग गरेका छौँ। सम्पूर्ण गैंडवा गाउँपालिकामा प्रत्येक वर्ष कृषि सामग्री वितरण गरेर कृषकहरूलाई आफ्नो पेसा गर्नका लागि, कृषक गर्नका लागि प्रत्येक वर्ष वर्षेनी हामीले यान्त्रिकरण वितरण गरेर सहज गरेका छौँ। यसरी हामीले चाहेको लक्ष्य कस्तो दिगो लक्ष्य बनाउँदाखेरि लामो यात्रा पार गर्नु पर्दो रहेछ। सानो चिजमा अहिले नियम कानुन पनि के बन्दै आयो, हामी गाउँसभाबाट आज चार चारवटा हामी कार्यविधिहरू पास गर्दैछौँ, नियमहरू नीतिहरू बनाउँदैछौँ। भोलिका दिनमा गैंडवा गाउँपालिकाको लेखा सम्बन्धी कसैले पढ्न नपरोस्, हामीले गरेका नीति, हामीले खर्च गरेका रकमहरू मितव्ययी तरिकाले खर्च गरेको रहेछ भन्ने कुरा अरू पालिकाको तुलनामा हाम्रो प्रष्ट रूपमा जाओस् भनेर हामीले यी नीतिहरू तयार गरिएका छौँ, तयार गरिरहेका छौँ, गर्ने क्रम छ। त्यसकारण अब गैंडवा गाउँपालिका पनि हरेक क्षेत्रमा नियम बनाउने कुरामा, विधि सञ्चालन गर्न, सुशासन बनाउने कुरामा, सामाजिक परिवर्तन गर्ने कुरामा, आर्थिक मजबुतीका क्रममा अगाडि बिस्तारै बढेको करिब यो 4 वर्षको दौरानले तपाईँ हामीलाई देखाइरहेको छ। यो दिगो सपना सोच्दाखेरि छोटो प्रगतिलाई मायने राख्दैन। आज गैंडहवा गाउँपालिका मात्रै नभई आज थुप्रै वार्डहरूमा कम्बलहरू, सिरकहरू जथाभावी बाँटिएको छ। त्यसलाई बेरुजुको रूपमा लेखिएको छ। धाराहरू बेरुजुको रूपमा, ह्यान्डपम्पहरू बेरुजुको रूपमा आइएको छ। आज 7 वर्ष 8 वर्षदेखि ह्यान्डपम्प बाँड्दा ती ग्राहक महानुभावहरूको अगाडिको धारा भए पछाडि गाड्ने, पछाडिको भए अगाडि गाड्ने मात्रै सोच भयो। यसलाई हामीले समूहगतमा अब समूहलाई नै फाइदा हुने गरी हाम्रो प्रत्येक वर्ष खानेपानीमा विनियोजन गरेर हामीले त्यस्ता नीतिहरू जो त्यो नीति बनाइसकेपछि प्रत्येक वर्ष सरकारले, केन्द्र सरकारले हामीलाई रकम छुट्याउने गरी त्यस्ता नीतिहरू दिगोका लागि हामीले यसरी अगाडि बढाइरहेको विदितै छ। हामीसित साधन स्रोत अनगिन्ती चाहिने अवस्था छ, तर हामीसित हाम्रा साधन स्रोत, स्थानीय स्रोत कम भएको नाताले थोरै जति साधन स्रोत छ त्यसबाट विनियोजन गरेर हामीले धेरैभन्दा धेरै जनताहरूलाई प्रत्यक्ष लाभ दिने गरी अगाडि बढाइरहेको मैले यहाँ गाउँसभामा सम्पूर्ण सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। अब सभ्य भयो, छिटै सकाउन, विधिवत सकाउन टाइम पनि लाग्यो, लामो समय भयो आज, तर भव्य र सभ्यका साथ भयो। हामी सबै गाउँसभा सदस्यको, राजसेवक कर्मचारीको लक्ष्य हामी बसेको ठाउँमा हामीले दिएको सेवामा, हामीले दिएका सेवामा हाम्रो कार्य अवधिभित्र राम्रा कुरा हुन्, हाम्रा जनताले सुलभ तरिकाले अगाडि बढुन्, हाम्रा जनता सक्षम हुन् भन्ने हामी तपाईँको सोच छ। यो सोचलाई अङ्गीकार गर्दै अँगाल्दै आगामी दिनमा पनि तपाईँ हामी सम्पूर्णको सहयोगले गैंडवालाई समृद्ध गैंडवा, सुखी गैंडवावासी बनाउने लक्ष्यतर्फ अगाडि बढाइरहेका छौँ। आगामी दिनमा पनि बढाउनेछौँ भन्ने शुभेच्छा, शुभकामना, विश्वास, आशा, भरोसा राख्दै गैंडवा गाउँपालिकाको दोस्रो गाउँसभाको आठौं बैठक समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय गैंडवा।